प्रतिनिधि सभा सञ्चालन नियमावलीमा हरेक संसद बैठक सुरु हुन साथ एक घण्टा मन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था छ। नियमावलीमा व्यवस्था गरिए पनि सचिवालयले संसद अधिवेशन सुरु भएको 5.5 महिनासम्म प्रश्नोत्तर कार्यक्रम सुरु गर्न सकेको थिएन। पटक पटक सांसदहरूले नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्न सरकारलाई दबाब दिँदै आएका थिए, जुन व्यवस्था सोमबारदेखि सुरु भएको हो। प्रश्नोत्तरको व्यवस्थाको कार्यान्वयन भएको पहिलो दिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विषयमा सांसदहरूले आफ्नो प्रश्न राखे। सांसदहरूले उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने विषयमा मन्त्रीसँग प्रश्न गरे।
यस्ता ऐन कानुनहरू बारम्बार बन्ने गरेका छन्, सरकारले बारम्बार धेरै निर्णयहरू पनि गर्ने गरेको छ। त्यही सिलसिलामा अहिले यो शिक्षासँग सम्बन्धित निःशुल्क 5% ब्याजमा लोन दिने कुराहरू पनि आयो। मान्य सभामुखज्यू, भूकम्प पीडितहरूलाई पनि यसै गरी 25 लाख 15 लाख रुपियाँ दिने भनेर आयो, तर कुनै पनि ब्याङ्कले यसलाई स्वीकार गरेन, दिएन। त्यस्तै गरी अहिले पनि यो हामी प्रावधान राख्छौँ, कानुन बनाउँछौँ, तर व्यवहारमा त्यो लागू हुँदैन।
निजी तथा आवासीय विद्यालयले प्रत्येक विद्यालयले 10% छात्रवृत्ति दिने चलन छ नेपाल सरकारको नियमअनुसार, तर उच्च शिक्षा अध्ययन गर्दाखेरि त्यो छात्रवृत्ति दिइराखेको छैन। अहिले जुन 5% ब्याज दरमा निजी तथा आवासीय विद्यालय पढ्ने आइएससी डाक्टर पढ्ने विद्यार्थीले त्यो छात्रवृत्ति पाउँछ कि पाउँदैन, त्यसको लागि मैले प्रश्न गर्न चाहन्छु।
सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री पोखरेलले शैक्षिक कर्जाका लागि कार्यविधि तयार भइसकेको र अब छिटै प्रमाणपत्र ब्याङ्कमा राखेर शैक्षिक कर्जा दिन सुरु गर्ने तयारी भइरहेको जानकारी दिए।
मन्त्रालयले नै यसको चाहिँ पहल कदमी गर्नुपर्ने भएको हुनाले निश्चित रूपमा यो सस्तो लोकप्रियता को लागि ल्याइएको होइन। यो अहिले पनि कतिपय ब्याङ्कहरूले छुट्टा छुट्टै रूपमा यो कामलाई कार्यान्वयन गरिराखेको अवस्था छ। यसलाई योजनाबद्ध ढङ्गले सरकारको कोणबाट संविधानका भावनाहरूलाई दृष्टिगत गरी संस्थागत रूप दिने दिशामा हामी छौँ।
सांसदहरूले बजेट नै नछुट्याई कार्यक्रम ल्याइएको भन्दै जनतामा निराशा छाएको समेत बताए।
बजेट कार्यान्वयन गर्ने ढङ्गले बन्दोबस्त हुनुपर्ने थियो। त्यसकारण यसले जनतामा अलिकति विश्वासघात हुन्छ सरकारको तर्फबाट र यसलाई बजेटमा बन्दोबस्त गरेरै ल्याउने गरी अबको दिनहरूमा यस्ता योजनाहरू अगाडि बढाउनु उपयुक्त हुनेछ।
प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबारे प्रश्न सोध्नका लागि आइतबारको दिन निर्धारण गरिएको छ। त्यसैगरी रक्षा, शिक्षा, विज्ञान तथा प्रविधि, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित प्रश्न सोध्नका लागि सोमबारको दिन तोकिएको छ। सांसदले स्वास्थ्य तथा जनसङ्ख्या, कानुन, न्याय तथा संसदीय मामिला, सङ्घीय मामिला तथा सामान्य प्रशासन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित प्रश्न मङ्गलबार सोध्न सक्नेछन्। गृह, कृषि तथा पशुपक्षी विकास, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण र अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्न सोध्नका लागि बुधबार निर्धारण गरिएको छ। बिहिबार भने सांसदले परराष्ट्र, सहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित प्रश्न सोध्न सक्नेछन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा, सञ्चार तथा सूचना प्रविधि, खानेपानी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित प्रश्न सोध्नका लागि शुक्रबारको दिन निर्धारण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।